नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति विक्रमसम्म 2079 साल जेठ 11 गते बुधबार, इस्वीसम्म 2022 मे 25 तारिक। विशेष गरी देशभर चलिरहेको स्थानीय तहको निर्वाचनको पछिल्लो मत परिणामबारे सम्पूर्ण जानकारी, कहाँ कुन दलको जित भयो, कसको अग्रता कति रहेको छ त, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर, देश तथा विदेशका खबर अनि आज दिनभरि कहाँ के हुँदैछ सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, हामीप्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्नुहोला। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। ललितपुर महानगरमा परिणाम सार्वजनिक नहुँदै विजय जुलुस। 18 वर्षीय डोरबहादुर खपाङ्गी विश्वकै होचा टिनएजर। एक सातामै फेरि बढ्यो बस भाडा। रेणुको जितमा खुसियाली। बर्दियामा बाघको आक्रमणबाट एक महिलाको मृत्यु। बाह्रमा एमाले सबैभन्दा ठुलो दल। नीति तथा कार्यक्रम 19 को 20 मात्रै भयो बाबुराम भट्टराई। मेलम्चीको पानी चक्रपथ बाहिर र भक्तपुरमा पनि वितरण गरिने। गृहमन्त्री खाँडको प्रतिबद्धता, ताप्लेजुङ घटनाको छानबिन गरी दोषीलाई कारबाही गरिनेछ। मूल्य वृद्धिको विरोधमा अनेरासो बियो र युवा सङ्घद्वारा रसुवामा प्रदर्शन। गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला सरकारले बनाउने। थप 16 जनामा कोरोना पुष्टि। सलमान खान नेपाल आउने कार्यक्रम स्थगित। पूर्व पश्चिम राजमार्ग 5 वर्षभित्र 4 लेनको बनाइने। न्याय माग्न जाजरकोटबाट काठमाडौँ आएका आमाहरू। सुदूरपश्चिममा काङ्ग्रेस 40, एमाले 25 र माओवादी केन्द्र 14 पालिकामा विजयी। कञ्चनपुरका मेयर गुप्ताको घोषणा, महिलालाई निशुल्क प्याड। किशोरीलाई पाठेघरको मुखमा क्यान्सर विरुद्ध खोप दिइने। चुनाव खर्च उठाउन पाइँदैन, मूल्य बढाउन। 7 घण्टापछि सुरु भयो पोखराको मतगणना। जितपुर सिमराका मेयरले काठमाडौँमा भेटे प्रचण्डदेखि अर्थमन्त्रीसम्म। लुम्बिनी प्रदेश सभामा एमालेको अवरोध अन्त्य। र कर्णालीमा एमाले गुमायो, काङ्ग्रेसलाई लाभ, माओवादीलाई ठिकठाक। अब सुन्नुहोस् पूरा समाचार। 5 दलीय गठबन्धनबाट ललितपुर महानगरपालिकाका मेयरका उम्मेद्वार नेपाली काङ्ग्रेसका उम्मेद्वार चिरीबाबु महर्जन र उपमेयरमा एमालेका उम्मेद्वार मञ्जली साके बज्राचार्यले विजय जुलुस मनाएका छन्। दुवै उम्मेद्वारको जित सुनिश्चित भएपछि जावलाखेलमा हिजो मंगलबार साँझ विजय जुलुस मनाएका हुन्। सिन्धुलीका डोरबहादुर खपाङ्गी विश्वकै सबैभन्दा होचा टिनेजर किशोरको रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम दर्ता गराएका छन्। गलन्जोर गाउँपालिका 4 का 18 वर्षीय खपाङ्गीको उचाइ 73.43 सेन्टिमिटर 2 फिट 4.9 इन्च छ। उनलाई सोमबार पर्यटन बोर्डका CEO Dhananjay रेग्मीले प्रमाणपत्र दिएका हुन्। खपाङ्गीले उपाधि ग्रहण गर्ने क्रममा सोमबार उनको साथमा उनका दाजु नरबहादुर पनि सँगै आएका थिए। सरकारले एक सातामै फेरि सार्वजनिक सवारी साधनको भाडा बढाएको छ। अन्तर प्रदेशमा सञ्चालित सार्वजनिक सवारीको भाडा बढेको हो। यातायात व्यवस्था विभागले हिजो मंगलबारबाट लागू हुने गरी भाडा वृद्धि गरिएको जनाएको छ। विभागले एक सूचना जारी गर्दै पेट्रोलियम पदार्थको मूल्य बढेसँगै स्वचालित प्रणाली अनुसार भाडा वृद्धि भएको जनाएको छ। सार्वजनिक यातायातको भाडा समायोजन गर्दा इन्धनको बजार मूल्य 5% भन्दा बढी बढेमा वा घटेमा वैज्ञानिक भाडा समायोजन प्रणाली अनुसार स्वचालित रूपमा अन्तर प्रदेश सार्वजनिक यातायातको भाडा बढाइएको विभागले जनाएको छ। विभागका अनुसार यात्रुवाहक सवारी साधनमा 2.1%ले भाडा बढेको छ। यस्तै मालवाहक सवारी साधनमा 2.7 देखि 3% सम्म भाडा बढेको छ। लोकल प्रदेशभित्र मात्रै चल्ने सवारी साधनमा भने भाडा बढाइएको छैन। भरतपुर महानगरपालिकामा मेयर पदमा रेणु दाहाल विजयी भएसँगै भरतपुरमा विजय सभा गरिएको छ। निर्वाचन अधिकृतको कार्यालयले हिजो मंगलबार बिहान रेणु विजयी भएको औपचारिक घोषणा गरेको थियो। यस्तै उपमेयरमा काङ्ग्रेसका चित्रसेन अधिकारी विजयी भएका छन्। दुवै उम्मेद्वार विजयी भएको तथा गठबन्धन सफल भएको खुसियालीमा गठबन्धनले साझा विजयी सभा गरेको हो। भरतपुर गेस्ट हाउस चोरमा आयोजित विजय सभामा गठबन्धनका नेता कार्यकर्ताको सहभागी रहेको थियो।
बर्दियाको मधुबन नगरपालिका 2 कोठियामा बाघको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा 49 वर्षीय कौशिका साई रहेकी छिन्। बाख्रा चराउन खाता जैविक मार्गमा पर्ने जनजागृति सामुदायिक वनमा साँझ करिब 6 बजे बाघको आक्रमणबाट उनको मृत्यु भएको डिभिजन वन कार्यालयका जिल्ला वन अधिकृत प्रवीण बिडारीले बताए। 3 वर्ष यता बाघको आक्रमणबाट बर्दियामा 23 जनाको मृत्यु भइसकेको छ। स्थानीय तह निर्वाचनको मत परिणाममा 12 जिल्लामा नेकपा एमाले सबैभन्दा ठूलो दल बनेको छ। अघिल्लो स्थानीय तह निर्वाचनमा 2 पालिकाको प्रमुख, उपप्रमुख र एक स्थानमा उपप्रमुख जितेको एमाले यसपटक 5 पालिकामा प्रमुख, उपप्रमुख र एक पालिकामा उपप्रमुखमा विजयी भएको हो। एमाले कलैया उपमहानगरपालिकामा प्रमुख र उपप्रमुख, जितपुर सिमरामा उपप्रमुख, निजगढ र पचरोटामा नगरपालिकामा प्रमुख र उपप्रमुख, परवानीपुर र परसौनी गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष दुवै पदमा जित हात पारेको छ। अघिल्लो पटकको निर्वाचनमा प्रमुख समेत जितेको जितपुर सिमरामा भने अहिले गठबन्धनबाट नेकपा माओवादी केन्द्रले जितेको छ। यसअघि प्रमुख सहित जित हात पारेको स्थानमा अहिले फरक नतिजा प्राप्त गरेको एमाले अन्य पालिकामा भने आफूलाई लोभ्याउन सफल भएको छ। जनता समाजवादी पार्टीका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले संसदमा सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम सुधारात्मक परम्परागत भएको टिप्पणी गरेका छन्। हिजो मंगलबार संघीय संसदमा राष्ट्रपति विद्या भण्डारीले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै डाक्टर भट्टराईले सरकारले नीति तथा कार्यक्रम 19को 20 भएको टिप्पणी गरेका हुन्। सरकारले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको नीति तथा कार्यक्रममा काठमाडौँको चक्रपथ बाहिर र भक्तपुरमा खानेपानी विस्तार गर्ने जनाइएको छ। हिजो मंगलबार राष्ट्रपतिले संयुक्त सदनमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा थप 4 लाख परिवारलाई उच्च तथा मध्यम स्तरको खानेपानीको व्यवस्था गरिने जनाइएको छ। काठमाडौँको चक्रपथ बाहिर र भक्तपुरको अरनिको राजमार्ग वरिपरि खानेपानीको पाइप बिछ्याउन सुरु गरिने र खानेपानीको स्रोतको संरक्षण गर्ने, काठमाडौँमा पानी वितरणका लागि थप जलाधार स्रोतको खोजी गरिने जनाइएको छ। यस्तै आर्सेनिक युक्त पानीको विकल्प खोजिने पनि जनाइएको छ। गृहमन्त्री बालकृष्ण खाँडले ताप्लेजुङका विमल कार्की मृत्युको विषयमा छानबिन हुने बताएका छन्। एमाले सचिव तथा ताप्लेजुङबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भई योगेश भट्टराई नेतृत्वको टोलीसँग हिजो मंगलबार भएको भेटमा गृहमन्त्री खाँडले गत 28 वैशाखको राति खोकलिङको दुङजामा भिरबाट लडेर कार्की मृत्यु भएको विषयमा छानबिन हुने बताएका हुन्। छानबिनबाट दोषी देखिएकालाई कारवाही गर्ने मन्त्री खाँडको प्रतिबद्धता छ। नागरिकको जीवन रक्षा गर्ने सरकारको दायित्व हो। ताप्लेजुङमा 28 वैशाखको राति भएको घटनाको निष्पक्ष छानबिन हुन्छ। गृहमन्त्री खाँडले भने छानबिनका क्रममा कोही दोषी देखिए कानून अनुसार कारबाही हुनेछ। वर्तमान सरकारले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेको विरोधमा नेकपा एमाले निकट अनेरास बिउ र राष्ट्रिय युवा संघले रसुवामा प्रदर्शन गरेका छन्। पेट्रोलियम पदार्थ, खाद्यान्न लगायत अति आवश्यक वस्तुमा मूल्य वृद्धि भएको विरोधमा प्रदर्शन गरेको हो। जिल्ला सदरमुकाम धुन्चेमा भएको प्रदर्शनमा प्रदर्शनकारीले अति बढ्यो महँगी, बाँच्नलाई गाह्रो भो, पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। प्रदर्शनमा राष्ट्रिय युवा संघ नेपालका केन्द्रीय सदस्य सज्जन लामा, संघकै केन्द्रीय सदस्य दीपक लामा, रोशन तमाङ, एमालेको जिल्ला कमिटी सदस्य रामकुमार नेउपाने लगायतको सहभागिता रहेको थियो। नेपाल आयल निगमले गएको आइतबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको हो। निगमले पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धन आन्तरिकमा प्रति लिटर 10 रुपियाँ र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 200 रुपियाँ बढाएको छ। चितवन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानको बाँकी काम सरकारले गर्ने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गरेको आगामी नीति तथा कार्यक्रममा गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशाला निर्माणको बाँकी कामलाई पूर्णता दिन सरकारले समन्वय र सहजीकरण गर्ने बताएकी हुन्। त्यसैगरी गैंडाकोटमा बीपी कोइराला अन्तर्राष्ट्रिय खेल ग्राम निर्माण गरिनेछ भने कैलालीको फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानको विषयलाई समेत नीति तथा कार्यक्रममा समेटिएको छ। सरकारले प्रत्येक प्रदेशमा कम्तीमा एक खेल प्रशिक्षक सुविधा सहितको अन्तर्राष्ट्रिय स्तरको रंगशाला निर्माण गर्दै जाने नीति लिएको छ। मुलुकका सबै स्थानीय तहमा खेल ग्राउन्ड निर्माण गर्दै लैजाने सरकारको योजना छ। राष्ट्रपति भण्डारीले पेश गरेको नीति तथा कार्यक्रममा खेलकुद विश्वविद्यालयको सम्भाव्यता अध्ययन गरी निर्माणको आवश्यक प्रक्रिया अघि बढाइने उल्लेख छ। पर्वतीय खेलकुदलाई अघि बढाउनका लागि अन्तर्राष्ट्रिय प्रतियोगिताको आयोजना गरिने पनि समावेश गरिएको छ। देशभर पछिल्लो 24 घण्टामा थप 16 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सो अवधिमा 2920 को नमुना परीक्षण गरिएको थियो। 1998ले PCR र 922 जनाको एन्टिजेन विधिबाट परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सो अवधिमा 11 जना कोरोना भाइरसबाट संक्रमण मुक्त भएका छन्। यससँगै संक्रमण मुक्त हुनेको संख्या 9,67,002 पुगेको छ। संक्रमण मुक्त हुने दर 98.8% रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 20,890ले कोभिड विरुद्धको खोप लगाएका छन्। हाल सक्रिय संक्रमितको संख्या 133 रहेको छ। अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 11,952 पुगेको छ भने होम आइसोलेसनमा 133 जना संक्रमित रहेका छन्। बलिउड अभिनेता सलमान खान नेपाल आउने कार्यक्रम स्थगित भएको छ। उनी 14 गते नेपाल आउने कार्यक्रम रहे पनि अन्तिम समयमा आएर कार्यक्रम स्थगित भएको हो। उनी हाल घोषणा भएको मितिमा नेपाल नआउने र केही समय पछि मात्रै नेपाल आउने नेपाल स्थित कार्यक्रम आयोजक ओडिसी इन्टरटेनमेन्टका एक कर्मचारीले जानकारी दिए। उनी दबङ टुर रिलोडेड कार्यक्रम लिएर नेपाल आउन लागेका थिए। स्थगित भएको कार्यक्रमका बारेमा आयोजकले विज्ञप्ति मार्फत जानकारी दिने बताएको छ। सरकारले पूर्व पश्चिम राजमार्गलाई आगामी 5 वर्षभित्र 4 लेनको बनाउने भएको छ। राष्ट्रपतिद्वारा प्रस्तुत नीति तथा कार्यक्रममा सरकारले एसियन हाइवे मापदण्डमा पूर्व पश्चिम राजमार्गलाई 4 लेनको बनाउने उल्लेख गरेको छ। यसका लागि बुटोलदेखि नारायणगढसम्म, कमलादेखि कञ्चनपुरसम्म, काँकडभित्तादेखि पथलैयासम्म, पथलैयादेखि कमला तथा पथलैया नारायणी खण्डलाई स्तर उन्नति गरिने उल्लेख छ। राष्ट्रिय राजमार्ग जोड्ने तराईका सडकलाई सडकमा कम्तीमा 4 लेनको सडक बनाइने उल्लेख छ। आगामी वर्ष 800 किलोमिटर सडक निर्माण गर्ने र 257 किलोमिटर सडक स्तर उन्नति गरिने उल्लेख छ। आगामी वर्ष 300 पुल निर्माण गर्ने योजना छ। कोशी र कर्णाली करिडोर निर्माणलाई निरन्तरता दिने, हुम्लालाई आगामी वर्षमा राष्ट्रिय सडक सञ्जालसँग जोडिने उल्लेख छ। भारतीय सीमा नजिकका नाकालाई पूर्व पश्चिम राजमार्गसँग जोडिने प्रयास गरिने सरकारको नीति छ। स्थानीय तहमा निर्माणाधीन पुललाई प्रदेशलाई स्थानान्तरण गरिने, निर्माणाधीन महाकाली पुलको सम्पन्न गरिने, रसुवागढी काठमाडौँ, वीरगञ्ज काठमाडौँ रेल र काठमाडौँमा मेट्रो रेलमा सम्भाव्यता अध्ययन गर्ने सरकारको योजना छ। केबल कार र रोपवे सञ्चालनलाई प्रोत्साहित गरिने पनि सरकारको नीति छ। सार्वजनिक यातायातलाई व्यवस्थित गर्ने लगायतका नीति पनि सरकारको रहेको छ। 2 वर्ष अघि रुकुमको चौरजहारी घटनामा ज्यान गुमाएका 6 जना युवाहरूका आमा जो अनायकमा काख रित्ताउनु पर्दाको कारण खोजिरहेका छन्। आफ्नै छोरा समानका युवाले न्यायको पक्षमा नाराबाजी गर्दा उनीहरूको आँखामा उनै छोराहरूको तस्बिर नाचिरहन्छ। खोसिए पनि जीवन र प्रेम कसैको, खोसिन्नन् विद्रोहका यात्राहरू। काठमाडौँको माइतीघर मण्डलमा यी र यस्तै आवेग मिश्रित भावनासहित आमा मान्छेहरू जम्मा भए। हृदयमा प्रेम फुलाएर मस्तिष्कमा आवेग बोकेर जम्मा भएका यी सपनाको आयतन त्यति ठूलो पनि होइन। यी त केवल मान्छे हुनुको अर्थ खोजिरहेका छन्, मानवीयता चाहिरहेका छन्, जातीय भेदभावको अन्त्य र 2 वर्ष अघि रुकुमको चौरजहारीमा 6 जना युवकको ज्यान जाने गरी गरिएको नरसंहारका दोषीलाई कारबाहीको माग गर्दै युवाहरू जम्मा भएका हुन्। जति जघन्य अपराधका दोषीलाई सरकारले कारबाही गरेको हुन्थ्यो भने उनीहरू दबावका नारा बोकेर माइती घरसम्म पुग्नु पर्दैन थियो, तर त्यसो भएन। त्यसैले हरेक युवाको हातमा समाजलाई सचेत र राज्यलाई खबरदारी गर्ने सन्देश रहेका छन्। बाजुराको बुढीगंगा नगरपालिका बाहेक सुदूरपश्चिम प्रदेशका सबै 87 स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। बुढीगंगामा नेपाली कांग्रेसले पुनः मतदानको माग गरेपछि अहिलेसम्म सहमति हुन नसक्दा मतगणना अनिश्चित बनेको छ। सार्वजनिक मत परिणाम अनुसार सुदूरपश्चिम प्रदेशका स्थानीय तहमा एमालेलाई पछि पार्दै नेपाली कांग्रेस पहिलो दल बनेको छ।
सप्तरीको कञ्चनरूप नगरपालिकाका नवनिर्वाचित मेयर ललन प्रसाद गुप्ताले नगरपालिका भित्रका सबै महिलालाई निशुल्क रूपमा महिनावारी प्याड उपलब्ध गराउने घोषणा गरेका छन्। हिजो मंगलबार आफ्नो पदभार ग्रहण गर्दै मेयर गुप्ताले उक्त घोषणा गरेका हुन्। महिनावारी प्याडको उद्योग स्थापना गरी नगरपालिका भित्रका सबै महिलालाई निशुल्क प्याड उपलब्ध गराउने उनले बताएका हुन्। नगरपालिका भित्रका उत्कृष्ट 12 जना विद्यार्थीलाई प्राविधिक शिक्षा अध्ययन गर्नका लागि विशेष छात्रवृत्ति प्रदान गर्ने पनि उनले प्रतिबद्धता जनाएका छन्। सरकारले आगामी आर्थिक वर्षदेखि किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप दिने भएको छ। हिजो मंगलबार राष्ट्रपति भण्डारीले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप तथा स्तन क्यान्सर निदान एवं उपचारलाई सहज र सुलभ बनाउन विशेष कार्यक्रम ल्याउने बताएकी छिन्। मुख्य विपक्षी दल नेकपा एमालेका युवा तथा विद्यार्थीले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा काठमाडौँमा प्रदर्शन गरेका छन्। चुनाव खर्च उठाउन पाइँदैन, मूल्य बढाउन, चुनाव अघि गठबन्धन, चुनाव पछि ठगबन्धन, उठौँ जागौँ युवा हौ, बाँच्नलाई नै गाह्रो भो लगायतका नारा लेखिएका प्लेकार्ड सहित उनीहरूले प्रदर्शन गरेका छन्। उनीहरूले मूल्य वृद्धि फिर्ता लिन पनि माग गरेका छन्। सरकारले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेपछि त्यसको चर्को विरोध भइरहेको छ। पोखरा महानगरपालिकाको मतगणना पुनः सुरु भएको छ। वडा नम्बर 18 को पुनः मतगणनाको माग गर्दै नेकपा एमाले प्रतिनिधि फिर्ता बोलाएपछि मतगणना रोकिएको थियो। मुख्य निर्वाचन अधिकृतको कार्यालयले एमालेको निवेदन कारबाहीको क्रममा रहेको र यो विषय गम्भीर भएकाले थप कारबाही गर्ने प्रतिबद्धता जनाए लगतै गणना सुरु भएको हो। जितपुर सिमरा उपमहानगरपालिकाका मेयर राजन पौडेलले प्रतिबद्धता कार्यान्वयन गर्न अग्रसरता देखाउन थालेका छन्। पदभार ग्रहण गरे लगतै चुनावी प्रतिबद्धता कार्यान्वयनको पहल गर्न उनी काठमाडौँ आइपुगेका छन्। सो क्रममा उनले माओवादी केन्द्रका अध्यक्षदेखि अर्थमन्त्री जनार्दन शर्मासँग भेट गरी कार्यक्रम कार्यान्वयनको पहल थालेका हुन्। अर्थमन्त्रीसँगको भेटमा पौडेलले नगर विकासका लागि आवश्यक बजेट विनियोजन गर्न आग्रह गरेका हुन्। भेटमा अर्थमन्त्री शर्माले जितपुर सिमराको विकासमा मन्त्रालयले सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। लुम्बिनी प्रदेश सभामा प्रमुख विपक्षी दल नेकपा एमाले गर्दै आएको अवरोध अन्त्य भएको छ। स्वतन्त्र सांसद अजय साई र नेकपा विभाजनपछि माओवादी केन्द्र रोजेकी विमला खत्री ओलीलाई आफ्नो सांसद दावी गर्दै एमाले उनीहरूलाई कारबाही नगरिएको विषय उठाएर 6 महिनादेखि प्रदेशसभा बैठक अवरुद्ध गर्दै आएको थियो। स्थानीय तहको निर्वाचन 2079 अन्तर्गत कर्णाली प्रदेशमा मतगणना सकिएको छ। वैशाख 30 गते भएको निर्वाचनबाट प्रदेशका 79 वटै पालिकाले नयाँ नेतृत्व पाएका छन्। अबको 5 वर्ष उनीहरूले नै स्थानीय सरकारको नेतृत्व हाँक्नेछन्। निर्वाचनको नतिजा आएसँगै प्रदेशका प्रमुख प्रतिस्पर्धी राजनीतिक दलहरूको पोजिसन फेरिएको छ। दलहरूले अपेक्षा गरे भन्दा फरक परिणाम पाएका छन्। 2074 को स्थानीय निर्वाचनमा पहिलो बनेको एमाले तेस्रोमा झरेको छ। तेस्रोमा रहेको नेपाली कांग्रेस पहिलोमा उक्लिएको छ भने माओवादी केन्द्र दोस्रोमै यथावत रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।